बस बुढी बस।
ल, के समस्या भन्नुहोस् त?
म जाँच्ने होइन, उहाँको लागि।
के हो?
अरू त के हुनु,
उहाँलाई चाहिँ यसो चेकअप गर्नु पऱ्यो भनेर लिएर आएको कि।
के?
खासै रोग त्यस्तो केही छैन।
अँ
अब बुढीले चेक गर्न जाउँ भने भएर आएको, डाक्टर साहब राम्रो डाक्टर हुनुहुन्छ मेरो साथी भने जस्तो कुरा आएर म आएको हो क्या।
अँ
खासै भन्नुपर्दा अब उहाँको प्रेसरहरूदेखि लिएर हरेक कुरा होइन, उहाँ चाहिँ हिजो मात्रै अस्ति भनेको थिएँ नि मैले बाहिर जानुभएको छ भनेर, हिजो आइपुग्नु भयो।
अँ अँ
अनि त्यही भएर एकचोटि फिजिसियन सबै चेक गर्नु पऱ्यो भनेर लिएर आएँ कि।
ल ठिक छ नि त, म हेर्छु एकचोटि है।
हस् हस्।
अब लामो सास फेर्नुहोस् त। अब यस्तो हो, समस्या त खासै केही पनि छैन होइन।
हजुर।
बाहिरबाट आउनुभएको रहेछ, सँगै आउनुभयो, राम्रो कुरा हो होइन। खासै उहाँलाई समस्या केही पनि छैन अहिले चाहिँ। एकचोटि ब्लड हेरौँ होइन, एकचोटि ब्लड हेरौँ राम्रो हुन्छ। अनि एकचोटि युरिन दिनुहोस्, युरिन हेरौँ। अरू त खासै त्यस्तो समस्या त छाती साती दुख्ने गर्ने त छैन नि होइन?
छैन छैन, केही पनि छैन।
बाहिरबाट आउनुभएको अनि यसो एकचोटि चेकअप गर्नै राम्रो लाग्यो कि मलाई। जो कहिले पनि होइन विदेशदेखि आएपछि जेन्ट्स होस् या लेडिज होइन, आफूले एकचोटि चेक गरेर चाहिँ आफ्नो परिवारसँग घुलमिल गरेको राम्रो जस्तो लाग्यो कि मलाई।
अँ हो, अँ हो हो, अँ
त्यही भएर उहाँलाई लिएर आएको। तपाईँ पनि नराम्रो नसोच्नु है, बेला बेला टुच्चा हान्नुहुन्छ अनि बा अब के थाहा यसको त भर हुन्न नि त होइन, त्यही भएर हो।
हो, अँ त्यही त, अँ ठिकै छ।
हँसाउँछु मोरी।
किन आँखा तर्नु भएको?
होइन ठिकै छ। बाहिरबाट बरु हजुरले पनि एकचोटि ब्लड दिनुहोस्, एकचोटि ब्लड गर्नु हेर्नु होइन, दुइटैलाई परिपक्व हुन्छ नि।
चेकअप गर्दा के बिग्रिन्छ त होइन? हुन्छ, म त एकदम स्ट्रङ छु, केही छैन, र पनि उहाँले शङ्का गर्नुहुन्छ भने म त गर्न तयार।
अँ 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 हेर्दा राम्रो हो नि, सुरक्षित भयो नि,
होइन केही छैन। अब डाक्टर साहबले भनेको कुरा म सहमत छु, राम्रै कुरा गर्नुभयो उहाँले।
परिपक्व सुरक्षित परिपक्व।
अँ त्यही त।
दुवैजनाको गर्नु भने राम्रो हो नि त बुढी।
अँ।
यस्तो हो, अब बाहिर गएर विदेशबाट रोगै लिएर आउनुभयो भन्न खोजेको होइन कि, अब यत्रो लकडाउन भयो के भयो, अब एकचोटि अब त्यो हरेक चिज हाम्रो देशमा अब यो बढ्दो छ रोग होइन, बढ्दो छ। एकचोटि हेर्दामा अब सुरक्षा के भइन्छ होइन, त्यो त्यस्तो नसोच्नु हजुरले पनि। अब यदि त्यस्तो भइहाल्यो भने होइन, हजुरहरूलाई केही कुछो भयो भने बालबच्चाले छोराछोरीले दुःख पाउँछन् होइन। एकचोटि हेरौँ, परिपक्व हुनुहोस्, दुईजनाले नै हेरौँ होइन। त्यही हो मेरो सल्लाह चाहिँ, म चाहिँ त्यसरी सल्लाह दिन्छु होइन।
हुन त हो, मलाई हजुर कुरा चित्त बुझ्यो डाक्टर साहब, त्यो पनि एकदम राम्रो कुरा हो नि होइन बुढी।
अँ
अँ
भोलि के अरे चाहिँ तलमाथि केही पर्न सक्छ, थाहा नभइकन नि त मान्छेलाई चाहिँ केही चाहिँ रोग लागेको हुनसक्छ,
अँ त्यही त।
हो हो
भोलि विभिन्न चाहिँ इन्जेक्सनबाट पनि रोग सर्छ।
हो।
उहाँले भनेको कुरा एकदम ठिक हो नि। अब मान्छेहरू कति मरिरहेको छन्, विभिन्न रोगहरू आइरहेछ।
अहिले विभिन्न भइरहेछ रोगहरू आएर नेपालमा होइन।
अनि
होइन, रोगको लागि, रोग सर्नको लागि नराम्रो नै गर्नुपर्छ, नराम्रो नै हामीले कार्यक्रम गरेर चाहिँ हामीलाई सर्छ भन्नु छैन कि, हामीलाई विभिन्न किसिमबाट नै लाग्न सक्छ क्या होइन। त्यही भएर नि एकचोटि हेर्दा के भएर ढुक्क भइन्छ होइन, हेर्दा राम्रो हो।
अँ अहिले चाहिँ उहाँलाई केही छैन?
अहिले त केही छैन, उहाँ एकदम स्वस्थ हुनुहुन्छ, केही पनि समस्या देख्दिनँ म।
ल, खुसी लाग्यो आइदिनु भएकोमा।
एकचोटि चाहिँ ब्लड दिनुहोस्, पल्लो रुममा गएर ब्लड दिनुहोस् अनि युरिन दिनुहोस् है।
अब के गरौँ त अनि?
है
जाउँ डाक्टर साहब, मलाई त हजुरले झिक्नुपर्छ होला, त्यो अरू मान्छेको मलाई विश्वास लाग्दैन। ब्लड झिक्दा हजुरले नै गर्नु न, फेरि कता कता घोच्छन् दुखाउँछन्।
हो, होइन दुख्दैन कहाँ त्यस्तो।
यस्तो हो कि हजुर पनि बुझ्नु नै होइन, उहाँको बेग्लै हुन्छ, अरूको बेग्लै, आफ्नो आफ्नो हुन्छ नि त पाठ पनि क्या त्यो। अब एउटै उहाँले नै मात्रै गर्नुभयो भने चाहिँ अरूहरूले चाहिँ के गर्ने त नि?
होइन दुख्दैन त्यस्तो, हाम्रो नर्सहरू हुनुहुन्छ यता।
अलि धेरै पढालेखा डाक्टरले भए अलि राम्रो काम गर्छन् भन्ने यसो विश्वास के।
सबै पढा लेखेकै हुन्छन् के हजुर, अन्धविश्वास भएर त आज यहाँ ल्याउनु परेको।
होइन होइन, त्यस्तो अप्ठ्यारो नमान्नु, दुखाउन हाम्रो, दुखाउनुहुन्न, हाम्रो नर्सहरू हुनुहुन्छ यता पल्लो उसमा वार्डमा जानुहोस्, राम्रोसँग निकालिदिनुहुन्छ, त्यहाँ ब्लडहरू दिनुहोस्, हजुरले पनि दिनुहोस् होइन, जानु त्यहाँ दिएर गर्नुहोस् है।
हुन्छ, म त रेडी।
अरू केही छ?
हुन्छ, हजुर पनि जाउँ न डाक्टर साहब,
होइन।
पुर्जीहरू के चाहिन्न?
औ पल्लोतिर काउन्टरमा त्यहाँ जानुहोस् त, बाहिर काउन्टरमा त्यहाँ उस गर्नु, पेमेन्टहरू त्यहाँ गर्नुहोस्, त्यहाँ पल्लोमा गएर अनि गर्नुहोस्
जाउँ ल बुढी जाउँ।
आउनु नि त त्यहाँबाट।
है। ल
हुन्छ हजुर।
ल हस्।
ल हस्।